सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाई सबैजनालाई फेरि पनि हाम्रो आजको यस दैनिक उपासनामा स्वागत छ। अनि यो बिहान उपासना हामी यूहन्नाको पुस्तक 5 अध्यायको 1 देखि 9 पदबाट हेर्नेछौँ। यहाँबाट लिएको छ, तर अहिलेको लागि हामी केवल 6 पद मात्र पढ्नेछौँ, जहाँ यसरी लेखिएको छ, येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? र आजको उपासनाको शीर्षक रहेको छ, के तपाई निको हुन चाहनुहुन्छ? यूहन्ना 5 अध्यायको 1 देखि 9 पदले एउटा 38 वर्षदेखि बिरामी भएको मानिसको बारेमा बताउँदछ है। यहाँ हामीले पाउँदछौँ एउटा जलकुण्ड रहेको छ, जसमा चाहिँ परमप्रभुको एउटा दूत बेला बेला आएर चाहिँ त्यहाँ ओर्लेर चाहिँ पानी हलाइदिन्थ्यो। अनि त्यो पानी छचल्किएपछि जो पनि पहिला पानीभित्र पस्थ्यो, जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। अनि येशूले त्यो 38 वर्षदेखि बिरामी भएको मानिसलाई एउटा विशेष प्रश्न सोध्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ? तर ती व्यक्तिले सिधा जवाफ दिँदैन। त्यो मानिसले उसले प्रभुसँग बोलिरहेको थियो भनेर उसले त्यो थाहा पनि पाएन, उसले चिनेन पनि। उसले येशूलाई आफूलाई पोखरीमा लैजान मद्दत गर्न सक्ने मानिसको रूपमा हेरेको थियो। अनि त्यो मानिसले लगातार 456 महिना र 16,680 दिन पर्खिएको थियो। त्यसैले उनको सम्पूर्ण ध्यान पोखरीमा र कसरी ऊ अरूभन्दा छिटो अगाडि पोखरीमा जान सक्छ भन्नेमा मात्र थियो। पानीमा जानको लागि उसको सबै प्रयासहरू अरूले गर्दा असफल भएको थियो, जो सम्भवत त्यो मानिसभन्दा छिटो हिँड्न सक्दथे। त्यसै कारण त्यो मानिस निको हुन समयमै पोखरीमा पुग्न सकेन। धेरै पटक जब उसले पहिले पानीको किनारामा पुग्न कोसिस गरेको थियो र उसले निको पार्न डुब्की लिन सक्छु भनेर सोचेको थियो, अरू कोही उसको अगाडि गइ नै सक्थ्यो। ऊ फेरि अर्को फेर पानी छचल्किनको लागि आफ्नो ओछ्यानमा पल्टिन्थ्यो। येशूले त्यस बिरामी मानिसको विश्वासको कमीलाई बेवास्ता गर्दै उसलाई आज्ञा गर्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। जुन कुरा गर्न त्यो मानिस असमर्थ थियो, तर उहाँको वचनको साथ निको पार्ने शक्ति बाहिर गयो र एकैछिनमा त्यो मानिस निको पनि भयो। प्रिय मित्रहरू, प्रभुले हामीलाई चाहिने सबै कुरा गर्न सक्नुहुन्छ। तपाईले सबै आशाहरू गुमाइसक्नु भएको हुन सक्छ र बेथेस्दाको बिरामी मानिसले जस्तै एकपछि अर्को असफलता र निराशाहरूको सामना गर्दै निराश हुनुभएको हुन सक्दछ। त्यो बिरामी मानिसले येशूलाई चङ्गाई मागेको थिएन, तर प्रभुलाई उसको अवस्थाको बारेमा सबै थाहा थियो र उहाँले उसलाई सहानुभूति देखाउनुभयो। आज पनि येशूले हाम्रो ती हामीले व्यक्त गर्न पनि नसक्ने इच्छाहरू पनि सुन्नुहुन्छ। उहाँले हामीलाई कहिले पनि त्याग्नुहुने छैन। उहाँको नजर हामीमाथि छ र आश्चर्य कर्म नजिकै छ। आउनुहोस्, मत्ती 9 अध्यायको 20 देखि 22 पदलाई पढ्नेछौँ। त्यति नै बेला 12 वर्षदेखि रगत बग्न रोग भएकी एउटी स्त्रीले पछिल्लोतिरबाट आएर उहाँको वस्त्रको किनार छोई, किनकि त्यसले मनमनै सोचेकी थिई, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको भइजानेछु। फनक्क फर्की हेर्दा येशूले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी, साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो स्त्री त्यही घडी निको भए। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रिय प्रभु, तपाईँलाई थाहा छ म कति दुःख र कष्टको माझमा छु। यो मेरो लागि सहन निकै कठिन छ। म यसबाट छिट्टै छुटकारा पाउन चाहन्छु। म माथि दया गर्नुहोस् र मलाई बचाउनुहोस् र कृपया मलाई रोगबाट पूर्ण रूपमा निको पार्नुहोस्। प्रभु, म निको हुन चाहन्छु। हो प्रभु, म निको हुन चाहन्छु। म उत्सुकतापूर्वक आश्चर्य कर्मको लागि पर्खिरहेको छु। प्रभु येशू ख्रीष्टको नाममा म प्रार्थना गर्दछु, आमेन।
हुन्छ त, तपाईँ सबैजनाको दिन शुभ रहेको होस्, फेरि पनि परमेश्वरको महिमाको लागि। आमेन।